नमस्ते, गुड मर्निङ। मेरा सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका नेपाली जनहरू माझमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। आज पनि सदा झै डेली भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। आज पनि सदा झै डेली भ्लग लिएर उपस्थित भइसकेको छु। यदि मन परेछ भने लाइक, सेयर अनि एउटा कमेन्ट छोड्न नबिर्सिनुहोला अनि एउटा थम्बनेल पनि दिनुहोला। आजको दिनमा के गर्छु, कसो गर्छु, भिडियो मार्फत जानकारी दिइहाल्नेछु। भिडियो अन्त्यसम्म हेरेर आफ्नो माया प्रतिक्रिया दिन नबिर्सिनुहोला है त। हजुरहरूको साथ सपोर्टको धेरै खाँचो छ मलाई। हजुरहरूको दिन शुभ रहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू, किनभने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर तपाईँहरूको केही जाँदैन, केही पनि जाँदैन। मैले पाउने माया हो। अनि त्यसपछि अलिअलि साथ सपोर्टहरू हुन्छन्, अनि त्यसपछि तपाईँहरूको पनि केही जाँदैन। तपाईँले एउटा औँलाले घुमाउनुहोस् अनि ट्याङ ट्याङ लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्। मन परेछ भने कमेन्ट गर्नुहोस् है त। आजको दिनमा के हुन्छ, कस्तो हुन्छ कोमलले भनिहाल्नेछ। जिन्दगीमा केही नयाँ कार्यहरू भएपछि कोमलले नभन्ने कुरो त भएन, हो कि नै भन्नु त साथीहरू? तपाईँहरूलाई नभनेर मैले कसलाई भन्ने? तपाईँहरू त मेरो फ्यामिली हो, फ्यामिलीले बुझ्नुपर्छ नि फ्यामिलीको कुरा, हो कि नै भन्नु त? ल, एकछिनपछि फेरि हामी भेट्नुपर्छ। मरिलानु के छ र, दुई दिनको जिन्दगी। लु है, सधैँ झै आफ्नो दिनचर्या कार्य गरेर म चाहिँ कार्य भ्याएर म चाहिँ सिधै आफ्नै घर नजिकको डिलाइट मार्टतिर आइपुगेको छु। डिलाइट मार्टको आउनुको रिजन चाहिँ मेरो भिनाजुलाई सामान पठाइदिने विदेश। हेलो आयो भन त।
हाई, तर मलाई कस्तो अक्वर्ड लाग्छ।
यिनी चाहिँ हुन् मार्टमा काम गर्ने बहिनी, बहिनी प्यारी। खै सेतोमा लाउन खोजे हो के?
सेतोमा त छैन।
रसगुल्ला, गुलाब जामुन।
तपाईँ साँच्चै भ्लगर हो?
राम्रोसँग प्याक गरेको हो क्या नि?
राम्रो क्वालिटीको।
क्वालिटी त खै त के हो खोइ?
क्वालिटी एकदमै।
ए, निकाल त। 800। मेरो भिनाजुले विदेशबाट मगाउनु भएको यो रसगुल्ला व्हाइट कलरको खाने रे, खानु मन लाग्यो रे, त्यही भएर म आज यो किन्न आएको छु। यो लगिदिन्छु मैले मेरो भिनाजुलाई। च्याट्ट परेर प्याकिङ भए रहेछ। अनि यो चाहिँ के क्वालिटी? यो त 650को रहेछ, यो चाहिँ 850को। नानी लौ यो प्याक गर। यो चाहिँ लगिदिन मन पर्यो मलाई साथी। अनि अरू के चाहियो? घरबाट के के सोचेर आउँछ साथी, यहाँ आएपछि सबै बिर्सिन्छ। मलाई मात्रै हो कि तपाईँहरू पनि त्यस्तै हुन्छ साथी? म त जम्मै त्यस्तै गर्छु है। घरबाट बरु यो किन्ने यो किन्ने भनेर आउँछु, यहाँ आएपछि बिर्सिन्छु। ला बिर्सेँ म त बिर्सेँ। रसगुल्लाभरि लगिदिन्छु, अरू अब देखा जाला। त्यो चाहिँ काट। यहाँ चाहिँ हाम्रो घोराइको खतरा भ्लगर रे। अनि त्यसै यिनी नानीले चाहिँ भनेको कि दुईवटा भ्लगरको भेट भयो रे। अब मलाई थाहा छैन फेरि आफ्नै घोराइको भ्लगर भएर पनि।
यही पनि एकदमै पपुलर हो।
एकदम पपुलर हुनुहुन्छ अरे।
भर्खर त म त भर्खर उम्रिँदै गरेको बच्चो तपाईँ।
तपाईँ त त्यस्तो पपुलर पनि उम्रिँदै गरेको बच्चो हुन्छ र? बच्चो त म हो हेर, म त लाज लाग्छ, म त भन्दैन है मेरो नाम चाहिँ।
फेरि आफ्नो मुख पनि देखाउनु नि।
लु है, हाम्रो भाइ भनौँ कि साथी भनौँ कि के भनौँ, दुईटा भ्लगर भनेर नानीले परिचित गराइदिन्, तर म चाहिँ अब भ्लगर होइन है, म त त्यत्तिकै अलिअलि पोस्ट गर्छु।
यो किन गरिरहेको?
यिनी चाहिँ यहाँ चाहिँ चुन्नु भ्लगर हो अरे है, म सर्च गर्नु पर्ला।
पहिले सर्च गर्नुहोस् अनि बल्ल कुरा गरौँ कि एकछिन।
म चाहिँ भर्खर चुन्नु भ्लग भाइ, हाम्रो घोराइको भ्लगर, खतरा भ्लगर हुँदो रहेछ, मलाई त थाहा नभएको है। अनि डिलाइटमा त्यहाँ भाइसँग भेट भयो, अनि त्यहाँको त 1,22,000 सब्सक्राइब रहेछ के, सब्सक्राइबर हुनुहुँदो रहेछ त्यो भाइको। म त छक्क परेँ, हाम्रो घोराइमा पनि यस्तो खतरा खतरा भ्लगरहरू हुनुहुँदो रहेछ। भेटेँ अनि मलाई यस्तो यस्तो गर्नुपर्छ दिदी, यस्तो यस्तो गर्नुपर्छ भनेर दिदी भनेर भन्नुभयो त्यहाँले। कस्तो खुसी लाग्यो, कस्तो फ्रेङ्कली के। अनि कसैले आफूले नजानेका कुराहरू कसैले यस्तो गर्नुहोस् भनेर अलिअलि सिकाउँछ उ गर्छ भने कति खुसी लाग्छ नि। अनि म त लाज लागेर उसको भने पुरै त्यत्रो सब्सक्राइबर छ, म भने पुरै बल्ल जिरो जस्तै त हो कि होइन। अनि तैपनि एकछिन बस एकछिन गफसप गर्ने त्यो भाइसँग। अनि भाइले चाहिँ मलाई जे होस् अलिअलि आइडिया चाहिँ दिनुभयो। अनि ठिकै छ नि त, आफूले जाने बुझेको कुराहरू कसैलाई सेयर गरिन्छ र कसैले त्यो नलेजहरू आफूले ल्याउँछ भने त्यो त राम्रो कुरा हो नि, होइन र? धन्यवाद चुन्नु भाइ, तिमीलाई भन्नु कि तिमी भाइ रहेछ, अब तिमीलाई भन्नु कि तपाईँलाई भन्नु, जे भए पनि एउटा माया त हो कि होइन। अनि ठिकै छ। म चाहिँ आज चाहिँ मेरो दिदी घर जाने, दिदीको लागि सामानहरू किन्न आइरहेको छु। सामानहरू किन्दैछु म बजारमा, के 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 सामानहरू लैजाने भन्दैछु। म त भ्लगर, डेली भ्लगर भन्दा पनि मोटो भ्लगर भन्नु पर्ला जस्तो भयो साथी। मेरो त खालि स्कुटीमा मात्रै चढेको भ्लग मात्रै आउने भयो। अनि यहाँ मेरो बाबुलाई औषधि चाहिएको छ, प्रशान्तलाई दिदीको छोरालाई औषधि चाहिएको छ। औषधि मेडिकल पसलमा जाँदैछु औषधि किनेर। अनि फेरि अरू अरू के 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 सामान पनि चाहिएको छ अरे भिनाजुलाई। अनि त्यो आज चाहिँ भिनाजु विदेशमा हुनुहुन्छ, अनि एकजना चाहिँ भिनाजु भएकै ठाउँमा जाँदै हुनुहुन्छ। अनि त्यसपछि जान लागेको बेलामा एक दुईवटा सामान किनेर त्यहाँलाई दिउँ त पठाइ, भिनाजुलाई लगिदिनुहोस् त भनेको, हुन्छ म लगिदिन्छु भन्दै हुनुहुन्छ। अनि त्यसको लागि म सामान किन्न आउँदैछु, आएको छु भिनाजुको लागि। अब एकछिन सामान किन्छु, मेडिकल स्टोरमा गएर मेडिसिनहरू किन्छु। मेरो दिदीको बाबुलाई चाहिएको औषधि चाहिँ यो दुईवटा औषधि हो। यहाँ सिर्जना मेडिकलभन्दा अन्त पाउँदैन, अनि त्यही लिन आएको छु। लिनु ल दुईवटा, यो चारवटा, यो चाहिँ एक प्याकेट मेडिसिन लिन आएको साथी, मेडिसिन बाबुको लागि। त्यसको औषधि सिद्धिया छ अरे, यसलाई डेली खानुपर्छ क्या यो औषधि। औषधि नखाएपछि फेरि बिरामी फर्किन्छ। म चाहिँ सिर्जना मेडिकलमा आएको छु। अन्त पनि पाउँछ पाउन त, तर अन्त कहिले सकिया हुन्छ के हुन्छ, यहाँ चाहिँ प्रायः पाउँछ कि। मैले चाहिँ बाबुको औषधि लिएर आइसकेँ। यो औषधि चाहिँ कति महँगो हुँदो रहेछ, 1050 रे पो हो साथी। लु एकछिनपछि भेटौँ ल। थिएँ बिन्दा बहिनीले अहिले चाहिँ पसल खोलेको रहेनछ यहाँनिर। हिमा दिदी कहाँ जान्छु है, हिमा दिदीकोमा छ कि नै त्यो खालको ब्रान्डको। आम्बो यता पनि सर्यो, अरे यता त पहिल्यै थियो त,
पहिले थियो, सर्दैन म अब।
त्यही ब्रान्डकै छ।
अनि हनी आलमन्ड त हो नि त्यो।
खै कुन हो?
डब्बामा पनि हुन्छ यस्तोमा।
होइन डब्बामा चाहियो क्या, त्यस्तो उसमा होइन।
छ डब्बा।
लु है भेनाजु, तपाईँले अर्को ब्रान्डको भन्नुभएको थियो, मैले त्यो ब्रान्डको पाएन, जोएको रहेछ। तपाईँले ह्याभिन्स हो कि त्यस्तै के ब्रान्डको भन्नुभएको थियो, हनी एन्ड आलमोन्ड, यो चाहिँ सेम सेम रहेछ। अब जस्तो भए पनि चित्त बुझ्नु होला, पाएन त के गर्ने है। मालिकनीले ओरिजिनल यही भन्दै हुनुहुन्छ कि हाम्रो हिमा दिदीले। अब
होइन, त्यो पनि कम्पनी त ओरिजिनल हो, तर निकालेको यही हो कि सुरुमा चाहिँ।
ओरिजिनल
कपी होइन भने फेरि।
भनेपछि लानै पर्यो फेरि। सेम ब्रान्डको त पाएन, तर डिफ्रेन्ट ब्रान्डको काम चाहिँ एउटै एउटै गर्ने। यो लिएर गएँ मैले। अब एकचोटि आउँछ अनि अर्कोचोटि फेरि आउने बेलासम्म अब मान्छेले त्यो मन त पराउँछन्, फेरि त्यही सेम ब्रान्डको आउँदैन। नआउँदाखेरि अब युज गरेको मान्छेलाई गाह्रो पर्छ। के गर्नु है साथी, गाह्रो छ। मैले अस्ति नै टिपेर ल्याएको थिएँ नि त्यो कटहर, खाइ नसकेर त्यत्तिकै एउटा चाहिँ कागजमा बाँधेर राखेको थिएँ, तर आज हेर्दा चाहिँ पाकेको रहेछ साथी। अब यसको फेरि गर्नुपर्छ, यसलाई यसको यो गुदालाई खाने हो, अनि यो गेडालाई चाहिँ राखेर फेरि अचार बनाएर खानुपर्छ। मैले चाहिँ आज केटाकेटीलाई यो गहुँको पिठो र कोदोको पिठो मिक्स गराएर भोम पापा बनाइदिँदैछु। मैले चाहिँ यसको नाम भोम पापा राख्दैछु। मान्छेहरूले चाहिँ के, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ यसलाई? यसको नाम भोम पापा। हेल्दी पनि हो, खाना पनि मिठो हुन्छ। सानामा चाहिँ हाम्रो मम्मीहरूले चाहिँ हामीलाई यस्तो रेल्ला रोटी भनेर बनाउनुहुन्थ्यो।
अनि खुवाउनुहुन्थ्यो, तर मैले चाहिँ भोम पापा भन्छु है यसलाई। खाना पनि मिठो, सजिलो, छरित्रो है साथी। ए हेर मेरो साथी ब्याचलर पढेकी शान्ता भेट भएपछि।
यो फोन गरे। कसलाई हो के रामेलाई त होइन?
कसलाई भेट्ने र?
बुढोलाई त्यहाँ जाने।
सन्चै छिस्?
सन्चै
खै त ए हाइसमा जाने होस्।
जान्न, त्यो त जान्न, अहिले अर्को जाने हो।
के छ छोरी माया हालखबर? नाचो त खतरा हुन्छ नि, टाटी छिन्, अर्को पाउने निस्।
पाउने नि, नपाउनेले नपाबिस्, मैले के।
यहाँ भाइले चाहिँ मेरो भिनाजुको अलिकतिको सामान लगिदिनु हुने भन्ने आश छ। अब एयरपोर्टमा चाहिँ फेरि सामान लगेज धेरै भएर फेरि फाल्ने हो कि डर पो लागिरहेछ हौ मलाई त। सकभर नफाल्दै हुन्थ्यो मेरो भिनाजुको सामान, औषधि र मात्रै त छ। नफालिदिनु होला है भिनाजुको, त्यति अलिकति मात्रै हो। बरु त्यो भित्र एउटा त्यो रसबरीको त्यो ऊ छ गत्ता छ, त्यो गत्ता चाहिँ फालिदिनु ला।
होइन, रसबरी खाने भन्नुभयो बाटोमा।
यदि झोल चुँदैन भने खानु होला।
हुन्छ।
शुभयात्रा भाइ,
हस् आन्टी, हस्।
Bye bye.
राम्रो भिडियो बनाउनु है, मेरो राम्रो सकल आउनु पर्यो जुम गरेर।
मेरो भ्लगमा स्वागत छ तपाईँलाई। धेरै धेरै प्रगति गर्नु भएको छ अरे सुनेको छु, अझै अझै धेरै धेरै प्रगति गर्दै जानु होला। आज हाम्रो दिदी घर जाने क्यान्सल भयो, अनि त्यसै माइतमा चाहिँ आज घर नजा, आज यतातिर बस्नुपर्छ खानुपर्छ भन्नुभयो दादाले। अब हाम्रो फेरि अब हामी टोलीहरू फेरि सब फेरि माइततिर जाने हो खाना खानको लागि, मेजबानी खानको लागि। अब दिदीले चाहिँ अब हामीले सामान दिइसकेर त्यो दाइ भाइलाई सामान दिइसक्यो, दिइसकेर ओरेर चाहिँ अब दिदीले चाहिँ अलिअलि केही कस्मेटिकको सामानहरू किन्नु छ भन्दैछ। अनि त्यसपछि कस्मेटिकको सामानहरू किनेर हामी सबै टोलीहरू लाग्छौँ फेरि माइततिर। लु फेरि अब हाम्रो त साउनी सङ्क्रान्ति अझै सकेको छैन साथी, फेरि हामी त ग्वार ग्वार कहिले माइत कहिले सिमलतारा, अनि आज फेरि रोहित दाइ त्यहाँ हिँड्नु भएको चाहिँ आज फेरि माइत हामी मेजबान खान जाँदैछौँ। यिनीहरू चाहिँ अटोमा जान लाए, म चाहिँ मेरो आफ्नै कारमा, हामी आमा छोरा चाहिँ। बाबु हेलो भन, हेलो। लु लु है साथी, माइततिर लाग्यो मेजबान खानको लागि, एकछिनपछि भेटौँला। हस् लेगे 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 लेगे, कहिलेको यता कहिलेको उता, ग्वार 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 हिँडेको छ। फेरि माइतमा 4 किलो भाले ढल्यो। मेरो मम्मीलाई भ्लगमा स्वागत छ। फेरि पनि यहाँ 4 किलो भाले ढाल्नुभयो। ए 4 किलो भाले यहाँ छ। सबैले हेर्नुहोस् है गाइस, किन्ने त छैन, खाने पनि यति हो। हामीलाई त पुग्दैन। ओहो क्या जिन्दगी पाइएछ है, खाइया छ, रमाइया छ, मोटाइया छ। के चुस्या त्यस्तो गरेर, के खा यस्तो गरेर? पाइनएप्पल कहाँबाट आयो पाइनएप्पल? ए भने मात्रै घिना हुने मिठो लाग्दैन मलाई त। कत्रो गर्दैन दादा, यस्तो गर्नु, यस्तो गर्नु त, यस्तो गर्नु न, ए सिधा गर्नु न, सिधा सिधा। रातो भाले कोयाक कोयाक।